यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैस्तवै वेदैसँग पद क्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यान वसुतततेन मनसा पश्यन्ति योगिनो यस्यन्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलप्रभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञानिदान पुस्तकाधर रुद्राक्षमालाधर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मितजेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणी नमस्कृतं नरचैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी देव्यै नमः। उहाँले यहाँ गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रवती ब्राह्मणीले बगाएका 8 रोटी मध्ये 4 रोटी नागले पाएर त्यो रोटी लिएर यस्तो अपूर्व रोटी कसले बगाएछ, म घर नगएको 12 वर्ष भयो, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ, अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भने घर जान हिँडे। अर्को 4 रोटी संयोगले नगिनीहरूले फेला पारेन्, यस्तो असल रोटी कसले बगाएछ, मेरा स्वामी परदेश गएको 12 वर्ष भयो, कहाँ गए कोही केही थाहा छैन, उनलाई नखुवाई म एक्लै कसरी खाउँ भनी यस्तो विचार मनमा उठेर खबर गर्दै गर्दै जाँदा शाली नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरका प्रसादका प्रभावले नाग र नगिनीको भेट भयो। नागिनीले साह्रै हर्ष मानी, हे स्वामी, तपाईँ निष्हुणुर भएर मलाई एक्लै छाडी कतिका दिनसम्म यहाँ बस्नुभएको थियो, मेरो भाग्यको उदय भएर आज दर्शन पाएँ, कसैले बहाएको अपूर्व रोटी पाएँ, तपाईँलाई नखुवाई एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकीको नदी नाला सबैतिर खोजी गर्दै आएँ, दर्शन मिल्दा सन्तोष भयो, यो लौ खानुहोस् भनेर दुई रोटी दिन्। त्यो रोटी देखेर नाग भन्दछन्, हे श्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई म कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाने इच्छाले आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर दुई रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेपछि नगिनी नागका काखमा बसी आनन्द मनाएर तब नाग भन्दछन्, हे प्रिय, 12 वर्षसम्म बिछोड भएको यसै रोटीका प्रभावले हाम्रो आज भेट भयो। जसले यो रोटी बहाई पठायो त्यसको भोलि नै इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्ति हुन्, शत्रु नाश हुन् भन्ने अनेकौँ आशिष दिए। पतिको आशिष सुनेर नगिनी भन्दछिन्, हे स्वामी, त्यसैलाई म पनि आशिष दिन्छु, नग्रहले पीडा नदेऊन्, त्यसदेखि प्रसन्न हुन्, भूत प्रेतहरूले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी त्यसका वश रहन्, फेरि हामी झैँ पति पत्नी छुटिएका भए पनि चाँडै भेट हुन् भनी यसरी चन्द्रवती ब्राह्मणीलाई आशिष दिएर नाग नगिनी आफ्ना घर गए। त उपरान्त लवण्य देशका दुई पाता ओ कस्तो टालिएछ हौ, टालिन पनि फेरि हो नि। प्रसन्न भएर यो अर्घ दिन लिनुहोस् भनेर अर्घ दिन पूजा गरिसकेपछि कि होइन हौ, होइन पो भन,
हो जस्तै लाग्यो मलाई त।
दुई पाता होइन, भेट होस् भनी यसरी चन्द्रवती ब्राह्मणीलाई आशिष दिएर नाग नगिनी आफ्ना घर गए।
हो।
त उपरान्त लवण्य देशका नरनारी शाली नदीमा स्नान गर्न जाँदा एक्लै बसेकी चन्द्रवती ब्राह्मणीलाई देखि तिमी देवकन्या, विद्याधर कन्या, नागकन्या अथवा स्वर्गकी अप्सरा को हौ, यसरी किन यहाँ बसिरहेकी छौ भनेर सोध्याए। लोकहरूले कुरा सुनेर, हे जनता हो, म देवकन्या, नागकन्या, अप्सरा कन्या कोही होइन, वरुणपुरकी अग्निस्वामी नाम गरेको ब्राह्मणकी पुत्री चन्द्रवती नाम गरेकी हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजा ब्राह्मणी धरपत्नी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ श्री स्वस्थानीको व्रत गरेर मैले पनि उनैको संसर्गमा व्रत गरेँ, राति जागरण गरेँ भनिन्। लवण्य देशका लोकले आश्चर्य माने यो कुरा हो कि होइन भन्ने निर्णय गर्न नवराजा राजा छेउ पुर्याउने सल्लाह गरे। नवराजा महाराजाका सामुन्ने पुगे। हे महाराज भनेर चन्द्रवतीले भनेको कुरा सबै बिन्ती चढाए। शाली नदीको तिरमा एक्लै बसेकी रहेछन्, यो कुरा के कसो हो विचार गर्नु हो। यस्तो आफ्ना प्रजाले भनेको सुनेर नवराजाले चन्द्रवतीलाई सम्झेर, हे लोक हो, तिमीहरूले भलो कुरा भन्यौ। चन्द्रवती ब्राह्मणी मेरी स्त्री हो, राज्यको मदले बिर्सिराखेको थिएँ। अब तिमीहरू गएर डाकेर ल्याऊ भनेर नरबाहवक पाल्की नानारत्न अलङ्कार दिएर पठाए। मन्त्रीहरूलाई डाकेर, हे मन्त्री, मेरी धर्मपत्नी चन्द्रवती शाली नदीको तिरमा बसेकी छ रे, सिन्दुर यात्रा गरेर आफू समेत भई दरबारमा ल्याउने काम गर भन्ने आज्ञा दिएपछि म लिन आउनेछु भने फेरि मेरो सवारीका निमित्त पनि तयारी गर्न लगाऊ भने मन्त्रीले राजाका आज्ञा सुनेर होस् भनी लोकहरू लिएर आफै शाली नदीका तिरमा गए। मन्त्रीले गएर चन्द्रवतीलाई दण्डवत गरेर, हे महारानी, नवराजा राजाले हजुरलाई लिन पठाएको हो, पाल्की वस्त्र अलङ्कार ल्याएको छु, यो पहिरी चाँडै सवारी होस् भन्ने मन्त्रीका यस्ता कुरा सुनेपछि स्वामीलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वर, मेरा पतिसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेको थिएँ, आज प्रत्यक्ष दर्शन पाउने भएँ। हे करुणामय, हे भक्तवत्सल, तपाईँलाई कोटि कोटि नमस्कार छ। पापिनी नाम भई दुःखको समुद्रमा बसिरहेकीलाई पार गर्नुभयो। हे त्रैलोक्यकी मालिक, हजुरलाई कोटि कोटि नमस्कार छ। तपाईँका कृपाले म पनि रानी हुन लागेँ भनेर हर्षले गदगद हुँदै अलङ्कार पहिरी पाल्कीमा चढी लोकसमेत भएर लवण्य देश जान हिँडिन्। सहर बाहिर पुगेपछि लवण्य देशका स्त्रीहरूले पाकेका भात छाडी छोराछोरी रुवाई खाँदै जुठै हात मुखले हेर्न निस्किँदा कसैको हात गोडामा चोट लाग्यो। कति लडे, कति हतपत उठेर हेरे। नवराजा राजाले सिन्दुर यात्रा गरी चन्द्रवतीलाई आफ्ना दरबारमा अन्तपुरमा लगे। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रवती राजगृह प्रवेशो नाम ऊनविंश। चन्द्र नक्षत्र फुल लिएर हात जोड्नु श्रोता वक्ता सबैले। उपनयतु मङ्गलवः सकल जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निवेदित नमन लनि दलनि वक्षेण कृष्ण काले बर्खतु पर्जन्य पृथिवी शास्यशालिनी देशो याँस्वर हितो वरुण सन्तु निर्भय। अपुत्रः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा चतुर्धार कथा प्रसन्न।
तीर्थानि सर्वाणि वसन्ति
या कुन्द तुषारहार धवला या शुभ्रव्रता वृता या वीरवरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति देवै सदा वन्दिता।
या ब्रह्माच्युत शङ्कराभृति देवै सदा सामं पातु सरस्वती भगवती निशेषजाड्यपा कायेन वाचा मनसेन्द्रियैर्वा
पातु सरस्वती भगवती निशेष जाड्येपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्धेत्मना वा परदेशो वा करोमि यद्यत् सकलं परस्मै नारायणायते समर्पय तत्।
करोमि यत् सकलं परस्मै नारायणाय।
ओम श्री स्वस्थानी देव्यै नमः।
प्रपन्न।